हेलो प्यारा साथीहरू, आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आज धेरै दिनपछि हामी एउटा नयाँ भ्लग लिएर आएका छौँ र यतिखेर हामी दिदी भेना सबैजना चाहिँ घुम्नको लागि गइराखेका छौँ बजारतिर र त्यहीँबाट सिबपुरी धाम जाने कार्यक्रम छ। यहाँ भेना हुनुहुन्छ र दिदीहरू।
हेलो हेलो।
ल अब के छ, कस्तो लागिरहेछ भन्नु होला आफ्नो प्रतिक्रिया। ल
एकदमै
ल ल ल आफ्नो विचार भनौँ।
विचार भनौँ।
हामी चाहिँ अहिले एकैछिनको लागि रिफ्रेस हुने भनेर अब
माइक खै? ए अँ
हामी चाहिँ अहिले एकैछिनको लागि रिफ्रेस हुने भनेर अब यत्रो दिन भागदौड भागदौड भयो होइन। अनि यो वैवाहिक कार्यक्रममा हामी लगभग 2 विक जति चाहिँ एकदमै बिजी भयौँ। भनौँ न, भन्नुपर्दा चाहिँ होस नै थिएन हाम्रो सबै तयारीहरू सबै उ गर्दाखेरि चाहिँ अब दिमागले काम गर्ने एक किसिमले छोडिसकेको थियो भन्नुपर्छ। र आज चाहिँ अलि रिफ्रेसमेन्ट हुनुपर्छ है भनेर चाहिँ हामीले चाहिँ अब अहिले बेलुका पक्क चाहिँ खोकी लाग्यो, यसो सिबपुरी धाम जाउँ भनेर निस्किरहेछौँ। अहिले जाँदैछौँ हामी 4जना जति। अब त्यहाँ के कस्तो हुन्छ देखाउँछौँ। अब हाम्रो सानोले चाहिँ भन्नुहुन्छ, सानीले बोल्छ, सानीले चाहिँ के के भन्छ भनेपछि उसलाई चाहिँ कस्तो लाग्यो, उसको मनमा के खेलिरहेछ, अनि ऊ कहाँ जाँदैछ, अनि को कोसँग जाँदैछ भनेर चाहिँ भन्छ। ल भन्नु त, उता हेरेर भन, भन भन।
ल भन, बोल।
हेलो गाइस, नमस्ते। आज चाहिँ म हाम्रो फुपू फुपाजु अनि अर्को फुपू अनि दादा अनि कलम काकु हामी घुम्न गइरहेछौँ। हाम्रो फुपूको विवाह भइसक्यो भनेर भन्नुहोस्। ल समात समातेर
हेलो गाइस, नमस्ते। म सिबपुरी धाम गइरहेको छु। के अरे
भयो भन्यो धेरै।
भन्नु
मलाई भन्न आउन।
ल ल ल भन।
आउँछ आउँछ, भन भन। हेलो गाइस, नमस्ते भन।
हेलो गाइस, नमस्ते।
तिम्रो नाम के हो?
मेरो नाम उन्नति छेत्री हो।
घर कहाँ हो?
मेरो चाहिँ धनगढी हो। अनि
ल
म आज।
अहिले बन्द गरिदिँदा हुन्छ।
ल ल प्यारा साथीहरू, अब हामी सिबपुरी धामको मन्दिरमा आइसकेका छौँ र बेलुकाको 6:30 बजिसकेको छ। अलिकति ढिला भयो आज, बिचमा पानी पनि पर्यो। 2-3 बजे नै आउने कार्यक्रम थियो, अलिकति ढिला भयो। आउँदैछ फर्स्ट टाइम। देख्न सक्नुहुन्छ चारैतिरको दृश्य। यहाँ हामीसँग हुनुहुन्छ स्क्रिनमा दिदी भेना अनि हाम्रो भान्जा छोरी सबैजना। ल ल नान्दी कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
ल कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, रमाइलो भयो बहिनीको बिहेमा आएर।
हजुर,
फर्स्टचोटि यो के हो यो मन्दिरको नाम?
सिबपुरी धाम।
धनगढी सिबपुरी धाम मन्दिरमा आएँ। अब भगवानको दर्शन गर्ने। ल के के शब्द
ल अब हाम्रो यहाँ भान्जा हुनुहुन्छ। ए पकडो पकडो न, बोल्न नै आता क्यों? ल यहाँ भान्जा हुनुहुन्छ, बोल्न आउँदैन अरे, बोल्न नै आता भन्नुहुन्छ। हिन्दीमा बोलो न।
राम्रो बोल्दा हिन्दीमा।
ल हिन्दीमा हिन्दीले दिदीले नेपाली भन्दा पनि अब इन्डियामा धेरै बसेको हुनाले उहाँको दिदीको घर पनि इन्डिया भएको कारणले गर्दा हिन्दी बोल्नुहुन्छ।
के भन्नु? हिन्दीमा बोल।
ल हिन्दीमा के भन्न चाहनुहुन्छ?
के भन्नु?
कस्तो लाग्यो यो गाउँठाउँ, कस्तो लाग्यो, के लाग्यो? योभन्दा पहिले आउनु भएको थियो कि थिएन त्यो कुरा? अस्ति यहाँ बिहे गरेको भए राम्रो हुन्थ्यो। कस्तो राम्रो मण्डपहरू छ क्या, यहाँ बुझ्न आउँ भनेको त्यही भने होइन। ल
हेलो गाइस, मेरी बहन की शादी हुई थी धनगढ़ी में। हम लोग दिल्ली से आए हैं, बहुत अच्छा लगा, शादी में बहुत एंजॉय किया। आज हम मंदिर घूमने आए हैं, 2-3 दिन शादी के हो चुके हैं। तो ये मेरा बेटा और बहन, जमाई, भाई और भतीजी सब मिलके आए हैं। तो सब देखना, एंजॉय, लाइक, शेयर, सब्सक्राइब। ले
ल ल ल thank you दिदीलाई। ल अब यो वरिपरिको दृश्य देखाइरहेको छौँ हामीले यतिखेर चाहिँ।
राज्य तू हरियाणवी में बोल दे, है ना?
यस्तो छ। बोलो बोलो, कोई फरक नहीं पड़ता।
नहीं, हरियाणवी में बोल दे।
हाँ क्या क्या बोलते हैं?
मैं घूमण आया हूँ धनगढ़ी, दिल्ली से आया है ना।
मैंने बढ़िया लग गया है। हम धनगढ़ी शिवपुरी धाम मंदिर में आए हैं।
ल यतिखेर हामी सिबपुरी धाम यो मन्दिरमा आइसकेका छौँ।
ये शिवपुरी धाम मंदिर
ल ल ल,
और किसी को घूमने आना हो तो यहाँ आ सकते हैं, बहुत अच्छा है धनगढ़ी में। हम तो अपनी बहन की शादी में आए थे घूमने के लिए और ये बहुत अच्छा है।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनौँ सबैजनाले, मन्त्र पढौँ। हर हर महादेव। ओम। गेट बन्द हो। ल ओम। ल ल, पूजा कार्यक्रम भइरहेछ।
वाह, मैं ले लूं? मेरा हाथ मुंह ही नहीं जाएगा इतने दूर तक।
ल
ऊपर चढ़ जाऊं?
ल
ओहो,
ल
उधर वाला बंद करना है उनका नंदी महाराज का है ना, है ना? हाँ, और क्या
अच्छा,
मैं क्या मांगू? वो वाला लेफ्ट है, लेफ्ट वाला कान बंद करके राइट वाला।
ल
ये लेफ्ट है, ये राइट।
ल ल ल ल, लेफ्ट राइट जहाँबाट ल्याउने भनेर भने त ल ल। अब यो हामी सिबपुरी धामबाट अब पूजा आराधना गरेर चाहिँ फर्किन आँटिरहेको छौँ।
तेरे लिए मांगा है। मैंने के सब बोल्नु।
ल साथीहरू, अब हाम्रो यहाँ सिबपुरी धाममा आएर हामीले पूजा आराधना गरिसकेका छौँ र फोटो सुटिङको कार्यक्रम पनि सानो थोरै फोटो पनि खिचिसकेका छौँ। र कस्तो लाग्यो नानी दिदीलाई?
राम्रो लाग्यो। अब हामी घरतिर हिँड्न लागेको, धेरै राम्रो लाग्यो। अब साँझतिर आइयो, टाइमको अभावले त्यति धेरै रमाइलो गर्न पाइएन।
पाइएन।
थोरै टाइममा धेरै रमाइलो गरे, रमाइलो लाग्यो।
त्यही हो, मेरो पनि भनाइ त्यही हो। अब अघि नै आउने प्लान त थियो, तर बिचमा पानी पनि पर्यो, अनि त्यसले गर्दाखेरि जाने कि नजाने, जाने त जाने प्लान थियो, तर अलिकति मौसमले आज साथ दिएन। अहिले चाहिँ ठिकै छ। अब चाहिँ हामी एकछिन हल्का यसो रिफ्रेसमेन्ट भएर फर्किन आँटेको। ल यस्तो छ बेलुकापल्ट पखको दृश्य। ल ल, अब रात परिसकेको छ, अब हामी घरतिर फर्किँदैछौँ।
बल्लु बता।
अहिले रातिको 7 बज्न लाग्यो, हामी चाहिँ घरतिर फर्क्यौँ, भर्खरै आयौँ 6 बजेतिर।
माइकमा माइक्रोफोन।
7 बजिसक्यो।
यो माइक्रो समात्ने बित्तिकै फेरि खोकी लाग्छ।
ल
मोबाइल समात्ने। अहिले रातिको 7 बज्न आँट्यो। हामी सिबपुरी धामबाट अब घरतिर रिटर्न हुँदैछौँ। रमाइलो भयो, एक घन्टाको लागि भए पनि रिफ्रेस भयो, राम्रो लाग्यो।
अब यहाँ 7 बजिसकेको छ। यतिखेर यहाँ गाडी साडी पनि पाएर जस्तो छैन, अटो पनि।
के बनाउने, जय भगवान्।
मेन हाइवेसम्म हिँडेरै जाउँ त्यहाँबाट।
एकदमै रमाइलो भयो। आज चाहिँ हामी पहिलोचोटि भनौँ हाम्रो भरमणी सिबपुरी धाम धनगढीमा आएका छौँ। एकदमै एकदमै साँझ पखको मौसम र मन्दिरमा आउँदाखेरि हामीलाई रमाइलो धेरै भयो। खुसी पनि छौँ एकदमै आज सबै। र हाम्रो विवाहको कार्यक्रम सिद्धि लगत्तै हामी सिबपुरी धाम अथवा शिवजीलाई भेट्न पाउँदा धेरै नै धेरै खुसी छौँ हामी।
ओम नमः शिवाय। हजुर
हजुरहरू पनि आउनु र शिवजीको मन्दिर सिबपुरी धाममा आएर दर्शन गर्नुहोला भन्न चाहे। अहिलेलाई thank you so much for everyone. हाम्रो आगामी आउने भिडियोहरू पनि हेर्दै गर्नुहोस् अनि हाम्रो भाइले एकदमै राम्रो राम्रो कन्टेन्टहरू पनि ल्याउँदै हुनुहुन्छ, त्यसलाई पनि माया साथ सपोर्ट गरिदिनु हुन अनुरोध गरेँ। Thank you, thank you भन्दै आजको हामी चाहिँ भिडियो यति नै हुन जस्तो छ।
ओके, हस्, thank you. ल ल, यतिखेर हामी त्यहाँ यो कान्तिपुर मोमोमा गइरहेका छौँ मोमो खानलाई। ल ल, अब हामी
यतिखेर हामी कान्तिपुर मोमो
कान्तिपुर मोमोमा गइरहेका छौँ।
मोमो सेन्टरमा गएको।
ल यतिखेर हामी कान्तिपुर
ल अब हामीहरू मन्दिरबाट फर्केर होटलमा आइपुग्यौँ। यहाँ मोमो खाने, कुन मोमो? बफ मोमो खाने। अब मोमोको टेस्ट हेरौँ कस्तो छ।
मोमो खान कान्तिपुर मोमो सेन्टरमा आएको छौँ हामी। खाएपछि भन्छौँ त्यसको रिभ्यू कस्तो हुन्छ भनेर।
ल
हेलो गाइस, नमस्ते। हेलो गाइस, नमस्ते। मेरो नाम उन्नति छेत्री हो।
ल भन।
म धनगढीमा बस्छु। अनि अहिले म के अरे होटलमा छु। अनि